विगतको साँड सभाबाट गठित त्यहाँ केही विषयहरू उठे साँड सभामा र त्यति बेला हामीले साँड सभालाई सम्पन्न गर्नु नै र ती उठेका विषयहरू धेरै विषयहरू उठे। सारमा दुईटा विषयमा अन्तिममा दुईटा विषय केन्द्रित रह्यो। विषय लगायत अरू विषयहरूको अध्ययन गर्न भनेर एउटा समिति हामी निर्माण गर्यो। साँड सभाले नै गरे हो त्यो समिति र त्यो समितिका संयोजक ज्यू, त्यसै गरी अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष ऋषिराम चापागाईज्यू, त्यसै गरी पूर्व उपाध्यक्षज्यूहरू, त्यो गठित समितिका सबै सदस्य मित्रहरू र अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लेखा समितिका संयोजक लगायत पदाधिकारीज्यू, कार्य समितिका सदस्यज्यूहरू र सबै उपस्थित किसान दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हामीले साँड सभाले गठन गरेको समितिले एउटा आफूले अध्ययन गरेर प्रतिवेदन यहाँ प्रस्तुत गरेको छ र त्यो अध्ययनका क्रममा देखिएका विषयहरू उहाँहरूले सुझावको रूपमा पेश गर्नुभएको छ र यो सुझावलाई कार्यान्वयन गर्ने भनेको संस्थाको सञ्चालन बढीले कर्मचारीहरूले यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा लाने कुरा हो र विषयहरू धेरै विषयहरू उठेका छन् र कतिपय कुराहरू के हो भन्दा सिस्टमका कुराहरू हामी हिजो पनि के हो भन्दा सिस्टमलाई व्यवहारिक रूपमा अनुभव गर्दै अनुभवबाट परिष्कृत हुँदै यहाँसम्म आइपुग्यो हो। यहाँ कतिपय विज्ञताका कुराहरू, प्राविधिकका कुराहरू, त्यसपछि विधिका कुराहरू जुन छन्, हामीले विधि हिजो हामी यतिको विधि पनि हिजो हामी थिएनौँ। किन भन्दा हामी यो संस्था 41 सालमा सुरु हुँदादेखिको हामीले कतिपय प्रक्रियागत रूपमा सिक्दै अनुभव गर्दै यहाँसम्म आइपुगेको कुरा हो र त्यो सन्दर्भमा अब हामी अहिले समय जाने धेरै परिवर्तनशील भएको छ। हिजो सबै चिज हातले लेखेर अथवा कापीमा लेखेर हामीले संस्था सञ्चालन गऱ्यौँ भने अहिले सबै चिजहरू एउटा सफ्टवेयरको माध्यमबाट गर्ने विधि विकास भयो र त्यो विधि अवलम्बन गर्ने कुराहरूमा पनि हामी सबैमा पूर्ण भइसकेको अवस्था होइन। त्यसो भएको हुनाले कतिपय कुराहरू प्रक्रियागत रूपमा, कतिपय कुराहरू व्यावहारिक रूपमा यसलाई चाहिँ नि हल गर्दै हामी आएको स्थिति हो। त्यसो भएको हुनाले कतिपय यो टेन्डर नभएको कुरा छ। अब यो टेन्डर विधिवत टेन्डर हामी हिजो पनि गरिन्थेन, खालि के गरिन्थ्यो पार्टी पार्टी बिचमा मतलब भिडाउने अनि जसले कममा चाहिने चिज उपलब्ध गराउँछ त्यसलाई एउटा ल्याउने ल बिल भरपाईहरूलाई चाहिँ व्यवस्थित गर्ने खालको हिजोको पद्धति त्यो थियो। अब के हो भन्दा अब धेरै सिस्टमको विकास भएको छ अहिले। अब भनिसकेपछि अब हामी कतिपय नमिलेका कुराहरू, विधि नपुगेका कुराहरू, प्रक्रिया नपुगेका कुराहरूलाई हामीले त्यसलाई अब के हो त भन्दा विकास गरेर जाने कुरा हो। हिजो भएन अब आज गर्ने होइन भन्ने भन्दा पनि हिजो हामी सिक्ने क्रममा थियौँ, हिजो भएन, अब हामीले त्यसलाई के हो त भन्दा नि जस्तो लेखा अनि जाने बुझेका मान्छेहरू अनि अहिलेको यो सफ्टवेयरको विषयमा ज्ञान भएका मान्छेहरूका सुझावहरू सल्लाहहरूलाई अब हामीले आत्मसात गर्दै जे जे चिजहरू भएका छन् र त्यो सकारात्मक चिजहरूलाई हामीले त्यसलाई आत्मसात गर्दै मतलब त्यसलाई निरन्तरता दिँदै नपुगेका चिजहरू त्यसलाई विकास गर्दै लाने कुरा हो। र अर्को कुरा के हो भने दानामा चाहिँ नि हामीले डाक्टर नराखेको होइन, सुरुमा हामीले एक वर्ष हामीले डाक्टरलाई पनि नियुक्ति गरे हो। हाम्रो एकजना पाण्डे लमजुङको के पाण्डेलाई हामीले नियुक्ति गऱ्यौँ, एक वर्ष हामीले उहाँलाई डाक्टरको रूपमा नि हामीले नियुक्ति गरेर हेऱ्यौँ, तर के देखिएन भने उहाँलेलाई राख्दै गर्दा त्यति बेला उहाँले हामीले पारिश्रमिक दिँदै गर्दा र हामी आफैले दाना बनाउँदा तात्विक अन्तर देखा परेन, खासै त्यो खालको बनेन। अनि नबनिसकेपछि अब यो हामी आफैले खुवाउने हो होइन, हामी किसानले नै खुवाउने हो, हाम्रो प्रयोगशाला भनेको गाई हो। त्यसो भए हुनाले अब गाईले किसानहरूको रिपोर्टकै आधारमा हामी दाना बनाउँदा नि ठिकै चलिरहेछ भनेर पाण्डेजीलाई चाहिँ नि हामीले होइन अब तपाईँले अब एक वर्ष हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। अब चाहिँ हामीलाई अब संस्थाले राख्न सकेन भन्यो, अब त्यहाँ अरू भन्ने उपाय थिएन, हामीले संस्थाले तपाईँलाई हायर गर्न सकेन, अब हामी हाम्रै हिसाबले तपाईँको अनुभवलाई लिएर त्यो चलाउँछौँ भन्ने कुरा भयो। र पछाडि हामी के गर्थ्यौँ भने जिल्ला पशु सेवा कार्यालयको मार्फत चाहिँ नि दानाको बेला मौकामा हामीले यो चिज यसरी प्रयोग गरेका छौँ भनेर हामीले प्रयोग गर्ने दानाको कच्चा पदार्थ लिएर गएर डाक्टरहरूसँग कोअर्डिनेसन गर्ने गरिकन चल्या हो र अहिले पनि त्यही मातहतबाट चल्या छ। र ल्याब टेस्टको लागि चाहिँ बेला बेला ल्याब टेस्टमा गएको हुनुपर्छ, हिजो पनि गएको हो। पञ्चरत्न फिड मार्फत चाहिँ हामीले सहयोग लिएर त्यसरी गर्ने गरिरहेको छौँ। अब फेरि के हो भने होइन हाम्रो आवश्यकता हो भने।
सुन्नु सुन्नु।
फेरि डाक्टर हायर गर्न नसक्ने कुरा नि हुँदैन अहिले, किन भन्दा दानाको हाम्रो भोल्युम पनि हिजो हाम्रो दाना बाहिर जान्थेन, खासै बाहिर जान्थेन हिजो। र अब अहिले हाम्रो अलिकति व्यावसायिक भएको हुनाले अब अहिले दानालाई पनि हामीले खाद्यमा पनि गइसकेको छ अहिले हाम्रो। त्यसो भएर खाद्य पनि गइसकेको हुनाले अब यदि हामी सबैको माग हो भने, हामी सबैको आवश्यकता हो भने प्राविधिक राख्न सकिन्छ होइन। अब त्यो पनि सल्लाह गर्ने कुरा हो। अब समितिलाई सुझावको रूपमा चाहिँ नि यहाँहरूले दिनुभएको छ। अब समिति बसेर त्यो आवश्यकता हो कि होइन, डाक्टरलाई राख्दा के के उपलब्धि हुने, फाइदा के के हुने, अथवा त्यहाँबाट के हुने, त्यो कुराहरू नि अध्ययनको विषय बन्ला होइन। त्यो पाटो एउटा भयो होइन। अब अर्को कुरा के हो भने जे जति सुझावहरू आएका छन् त्यो सुझाव चाहिँ नि सकारात्मक हिसाबले आएका छन्। हामीले यो संस्थालाई राम्रो बनाउन हामी सबै लाग्नुपर्छ क्या। कतिपय कुराहरू बाहिर अलि अतिरञ्जित ढङ्गले पनि विषयहरू उठ्ने गरेका छ। हामी यो संस्था भला अहिले एउटा टिम बन्या होला सञ्चालकमा, भोलि फेरि अर्को टिम बन्ला, फेरि तपाईँ हामी नै हो फेरि बन्ने भने। यो हामी जति सेयर सदस्य छौँ यो संस्थाको समिति बनोस्, उपसमिति बनोस्, चाहे अहिले यो अनुगमन बनोस्, जेसुकै बनोस्, त्यही हामी जति सेयर सदस्य भित्रबाट बन्ने हो क्या। अहिले हिजो म अध्यक्ष भएँ, अहिले ऋषिजी अध्यक्ष, भोलि फेरि हामी मध्येबाट अर्को अध्यक्ष भनिसकेपछि हामीले के हुन्छ, हाम्रा सुझावहरू, हाम्रा सल्लाहहरू, हाम्रा भनाइहरू राख्दाखेरि पनि सकारात्मक हिसाबले संस्थालाई चाहिँ नि अझ विकास हुने हिसाबले, कर्मचारीहरू पनि अझै परिष्कृत हुने हिसाबले हामीले चाहिँ विषय राख्नुपर्छ। साँच्चै भन्नुहुन्छ भने अन्नपूर्ण हामीलाई अन्नपूर्ण केही पनि लागेन, हेर्नुहोस् है, साँच्चै हामीलाई केही पनि लागेन। तर अन्नपूर्ण भनेको एउटा चाहिँ नि हाम्रो नेपालको सहकारी क्षेत्रको एउटा उत्कृष्ट चाहिँ नि यो संस्था हो। हामीले स्वीकारौँ या नस्वीकारौँ, भला हिजो म अध्यक्ष हुँदा मैले कति मिलाइनँ होला, त्योभन्दा अगाडि शोभाकर दाई हुँदा कति मिलाउनु भएन होला, अहिले ऋषिजी हुँदा कति मिलेन होला क्या। नमिल्न सक्छ नि त, मान्छे हो, कतिपय नजानेर नमिल्न सक्छ। नियतबाट हो भने त्यो प्रश्न उठाउनु पर्छ। फेरि नियतबाटै कमजोरी भयो भने हामीले सदस्यहरूले सकारात्मक हिसाबले है, फेरि नेगेटिभ हिसाबले होइन, सकारात्मक हिसाबले सल्लाह सुझाव दिने, मतलब आफ्ना अनुभवहरू दिने, ज्ञान दिने। अहिले कतिपय कुराहरू के हो भन्दा नि मलाई भन्नुहुन्छ भने नि सफ्टवेयरको विषयमा म चाहिँ नि पखारा पनि नजानेको मान्छे, अब मलाई सफ्टवेयरको कुरा भन्नुभयो भने म केही पनि भन्न सक्दिनँ, म जान्दिनँ पनि। तर सहकारीका अरू आयामका विषयमा भन्नुहुन्छ भने देशैभरिका सहकारीमा लागेका मान्छेले मसित सोध्छ। भनेपछि मैले जानेको कुरा मैले गर्ने हो क्या, मैले नजानेको छु भने मैले के गर्थेँ थाहा छ? गाडीको कुरा आउँदा मैले उहाँलाई भन्थेँ, गाडीको विषयमा मलाई त केही पनि थाहा छैन। मैले के भन्थेँ, ल है बद्राजी, गाडीको विषयमा, यो साधनको विषयमा मलाई केही पनि थाहा छैन है, मलाई भन्न केही पाउनु है यो साधनको विषयमा भन्थेँ क्या। हामी सबैले जानेको हुँदैन, जाने हुँदैनौँ। त्यसो भए हुनाले हामीले के घमण्ड गर्न हुँदैन भने मैले नजानेको कुरा म जानेको छु भन्न हुन्न, त्यसले दुर्घटना निम्त्याउँछ। तर फेरि मान्छे हो, गर्दै जाँदा, काम गर्दै जाँदा केही त्रुटिहरू पनि हुन्छन्, कतिपय मानवीय त्रुटि हुन्छन् होइन, कतिपय अन्जानको कारणले त्रुटि हुन्छन्। त्यस्ता चिजहरू छन् भने हामीले पोजिटिभ ढङ्गले, सकारात्मक ढङ्गले यो संस्थालाई चाहिँ नि अगाडि बढ्ने हिसाबले हामीले सुझाव सल्लाहहरू, ज्ञान गुणका कुराहरू दिनुपर्छ। फेरि किन भन्दा अहिले हाम्रो जुन 600 जना सदस्यमा हरेक सदस्य एउटा न एउटा विषयमा विज्ञ छ, कुनै अनुभवका हिसाबले होला, कुनै सफ्टवेयरका हिसाबले होला, कुनै अरू व्यापारिक हिसाबले होला, कतिपय मेसिनरी औजारका कुराहरू हुन सक्लान्। साँच्चै भन्नुहुन्छ भने हामी गैर प्राविधिक मान्छेले उद्योग चलायो हो नि त अन्नपूर्णले। के हामी प्राविधिक रूपमा दक्ष थियौँ र मेसिन राख्दा, उद्योग राख्दा केही थाहै थिएन। व्यापार भन्ने नि मलाई त सिनको नै थाहा थिएन। हेर्नुहोस् है, खालि गाई दुहुने, गोबर फाल्ने, दुध ल्याएर डेरीमा बेच्ने भन्दा अरू नलेज केही पनि थिएन। हामीले गऱ्यौँ नि त, त्यो किन गऱ्यौँ भने इच्छा शक्तिले गऱ्यौँ। यो गर्नुपर्छ, किसानलाई दुई पैसा भने बढी पार्नुपर्छ, किसानलाई सुविधा दिनुपर्छ भने अहिले तपाईँको हिजो पनि एउटा के अरे चाहिँ नि पर्साको साथीलाई मैले ल्याएर यहाँ सबै देखाएर यहाँ त यो सिको गर्नु पर्यो भनेर उहाँ आउनुभयो। त्यहाँको पालिकाको वडा अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले नि सहकारी त चलाउनु भएको दुध 1400-1500 लिटर भैँसीको दुध रहेछ, तर त्यो दुध त्यसै हिँडेमिने भइरहेको छ। भनेपछि त्यो खालको सन्देश दिने त हामी भयौँ नि त, चाहे जानेर भयौँ नि भयौँ, चाहे नजानेर भयो नि भयौँ त। भनिसकेपछि यो फेरि के हो भन्दा हामी सबैको बलले भयो नि त। हाम्रो स्रोत केन्द्रमा मलाई के अहिले पनि स्मरण छ भने हर्क साम्पाङले गरेको कुरा हामीले 68 सालमा गरेका क्या। तपाईँहरू आत्मसात गर्नुहोस् त, हर्क साम्पाङले पानीमा जसरी मान्छे लिएर गएर ढुङ्गा बोकाएका छन्, हामीले ढुङ्गा बोकाएको होइन यहाँ अन्नपूर्णमा, तपाईँ सबैले ढुङ्गा बोक्नु भएको छ। त्यो के थियो भन्दा उत्साह थियो, केही गरौँ भन्ने भावना थियो हामी सबैमा। सबैको कारणले यो यहाँसम्म आयो क्या। अब यसलाई अझ अगाडि लाने दायित्व पनि तपाईँ हामी सबैको हो क्या। होला जिम्मेवारीको हिसाबले यहाँको 9जना समिति र अझ लेखा समिति त व्यवस्थापनमा खासै होइन, फेरि 9जना हो। हेर्नुहोस् है, हाम्रो पद्धति कस्तो हो भन्दा लेखा समितिलाई पनि सँगै लिएर जाऊँ भन्ने हिसाबले हो। तर साँच्चै भन्नुहुन्छ भने यसको चाहिँ नि नेतृत्व गर्ने भनेको 9जना सञ्चालक समिति प्लस कर्मचारी हो। र म थोरै कर्मचारी साथीहरूलाई अलि गम्भीर हुनका लागि पनि म अनुरोध गर्छु है। धेरै विषय के हो त भन्दा कर्मचारीले विधि नपुर्याउँदा, प्रक्रिया नपुर्याउँदा, के अरे चाहिँ मेसोमेलो नमिलाइदिँदा थोरै समस्या जन्मिया छ क्या। अस्तिको हङ्गामा पनि त्यही देखियो यहाँ बुझ्दा, कर्मचारीले प्रक्रिया पुर्याइदिएन। जुन दिन बिल काट्यो त्यो बिलभन्दा बढी दुध नभएपछि त्यो बिल त्यही दिन मिलाउनु पर्थ्यो नि त। अनावश्यक यो के हो भन्दा समितिलाई टर्चर। हामी जस्ता मलाई के आरोप आयो भन्दा त त्यत्रो वर्ष त उगारे मान्छे दुध त्यत्रो चाहिँ फरक पारेर बिल बनाए केही नि बोल्दैनस् भनेर नि भने मलाई कतिले क्या। त्यो आलोचनाको विषय कसले बनाइदियो भन्दा कर्मचारीले बनाइदियो। यस्ता कुराहरूमा, यस्ता गर्नै नपर्ने कुराहरूमा, विवादै ल्याउन नपर्ने कुराहरू यहाँ कतिपय कुराहरू भएका छन्। त्यो कर्मचारीको सुझबुझ पुगेन। अब तपाईँहरू पुर्याउनुहोस् अब, किन भन्दा समस्याले के हो भन्दा समस्याले चाहिँ आविष्कार गर्छ, खोजी गर्छ। त्यो खोजी गरेर हामी अगाडि बढ्यौँ भने हामी बल्ल अगाडि बढ्न सकिन्छ। समस्या त निस्क्यो। त्यसो भए हुनाले हाम्रा केही मानवीय त्रुटि, व्यवहारिकले चल्छ भन्ने खालले गर्दा नि केही समस्याहरू जन्मेका छन्। यहाँ खासै भन्नुहुन्छ भने मैले यसो एनालाइसिस गर्दा नियत जन्ने हिसाबले, बिगारौँ भन्ने हिसाबले अथवा यो चाहिँ यो भन्ने हिसाबले यहाँ यो भएका देखिँदैन। तर केही केही चाहिँ नि सुझबुझ नपुगेको, अरूको सल्लाह नलिएको, कर्मचारीले अलिकति ध्यानपूर्वक अलि सेन्सिटिभ नभएको हो कि, जिम्मेवारीपूर्ण नभएको हो कि, त्यस्ता कुराहरू उठेका छन्। ती कुराहरू पनि अब हामी चाहिँ नि नउठी बनाऊँ क्या। हामी सधैँभरि एउटै किसिमले चल्ने होइन नि, परिमार्जन हुने हो, परिष्कृत हुने हो, सुधारिने हो, अनि न समाज बदलिने हो त। हामी चाहिँ नि नेताले यो गरे, ऊ गरे, त्यो गरे, केही गरेन भने अनि हामी हाम्रा ठाउँ, हामी बसेका ठाउँमा हामीले मिलाउने कि नमिलाउने? हामी अरूलाई आलोचना गर्दा आफूतिर नि फर्किन पनि सिक्न पर्छ। केही कुराहरू नमिलेका छन् त्यसलाई मिलाउँदै जाऊँ, केही कुराहरू पुगेका छैनन् त्यसलाई पुर्याउँदै जाऊँ। र साँच्चै नै अन्नपूर्ण अहिले साँच्चै मलाई कहाँनिर चिन्ता लागेको छ भने अन्नपूर्णले हिजो दुनियाँलाई सिकायो, अब हामी अरूबाट हामी तल पर्ने हो कि भन्ने मलाई चाहिँ चिन्ता छ। कतिपयले थ्रेटिङ दिइसकेका छन्। त्यसो भए हुनाले यो संवेदनशीलतालाई यो समितिले मात्रै बुझेर हुँदैन। तपाईँ हामी यसका सदस्यहरू, यस यहाँ सामाजिक अगुवाहरू, हामी सबै गम्भीर बनेर अन्नपूर्णलाई साँच्चै नै अन्नपूर्ण बनाउने ढङ्गले हामी सबै लागौँ। खासै बिग्रेको केही छैन, बिग्रिन दिन हुँदैन। यहाँ विषयहरू केही छन्, केही चाहिँ यो वेस्टेज म्यानेजमेन्टका कुराहरू पनि छन्। अब यो हामी फेरि कस्तो मान्छे भयौँ भने आफ्नो आफ्नो हिसाबले कुरा गर्ने नै भएका छौँ क्या। हामी समग्रतामा हो क्या विषय उठाउने भने होइन। मलाई एउटा कुराले यहाँ चित्त बुझेन भने अनि म यही हो भन्ने ठाउँ यही हो भन्ने। अब कतिपय कुराहरू हाम्रो के देखिन्छ अहिले, मैले यहाँको कुरा मात्रै गरिनँ, समुदायमा समाजमा घरियासी कुनै विवाद हुनसक्छ मेरो र कसैको, अनि त्यसलाई लिएर आएर संस्था जोडिदिने, अथवा कुनै लेनदेनका कुराहरू मिलेन मेरो र अर्को कसैको बिचमा, अनि आएर संस्थालाई ल्याइदिने क्या। त्यो विषय यहाँसँग सम्बन्धित हुँदैन। त्यो विषय भनेको व्यक्तिसँग हुन्छ क्या, संस्थासँग त्यसलाई ल्याएर जोडिदियो भने खालि भाँडो भैलो हुन्छ है। त्यसो भएको हुनाले नि यी यस्ता विषयहरू नि हामी नउठाइकन यो संस्थालाई अन्नपूर्णलाई हामी हिजो जसरी अन्नपूर्ण बनिएको छ अझै अन्नपूर्ण बनाएर अगाडि बढौँ। र यो जुन मूल्याङ्कन समितिले चाहिँ यो फेरि यो समितिले गर्ने भनेको यो सुझावै हो है, त्यो गर्ने काम भने कार्य समितिले नै हो कार्यान्वयन गर्ने, कर्मचारीले कार्यान्वयन गर्ने कुरा हो। उहाँहरूले विषय अब अध्ययन गरेर देखेका कुराहरू यहाँहरू ल्याउनु भएको छ, उहाँहरूले समग्र रूपमा सुझाव राख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यी सुझावहरूलाई हामीले सक्नेसम्म, कतिपय कुरा सकिँदैन है, फेरि कतिपय कुराहरू हामीलाई त लागेको हुन्छ, संस्थागत रूपमा कतिपय कुराहरू त्यो कार्यान्वयनमा लान गाह्रो हुन्छ। अब ती चिजलाई पनि बिस्तारै त्यसलाई चाहिँ कार्यान्वयनमा लाने गरिकन सञ्चालक समिति पनि त्यसरी अगाडि बढोस्। र खास गरिकन सञ्चालक समिति भन्दा पनि कर्मचारी नै हो क्या संस्थाको मुख्य चाहिँ नि कमान्ड गर्ने भने कर्मचारीले हो। कर्मचारीले नै आफ्नो दक्षता क्षमतालाई पनि अझै प्रमोट गर्दै अगाडि बढ्ने, बरु तालिमहरू केही आवश्यक पर्छ भने समितिले त्यो खालको वातावरण पनि सिर्जना गरेर क्षमता अभिवृद्धि गर्दै आफ्नो क्षमतालाई विकास गर्दै अगाडि गइयो भने अन्नपूर्णको जुन हिजोको ओज छ त्यो ओजलाई अझै माथि लानलाई हामी सबै प्रयत्नशील हौँ भन्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, नमस्कार।